दर्शकवृन्द, आजको खास संवादमा वर्तमान स्थितिमा चीन र भारतको विषयमा रहेको बीचमा रहेको नेपालको भूराजनीतिक जटिलता कति छ र विशेष गरी दुनियाँको शक्तिशाली सुपर पावर भनेको देश अमेरिका, अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसके पछाडि इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको बदलिएको भनेर विश्व भूराजनीतिमा चर्चा र परिचर्चाको बीचमा यसका बदलावहरू के कस्ता देखिन्छन् र भारतमाथि अमेरिकाको भूराजनीतिक रणनीति पछिल्लो समय बदलिँदा त्यसको प्रभाव नेपालमाथि कस्तो पर्छ र सँगसँगै अस्थिर सरकार, कमजोर परराष्ट्र नीति, परराष्ट्र मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको कमजोर अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुति र उपस्थितिले नेपाललाई के कस्तो रणनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धमा असर परिरहेको छ भन्ने विषय र सँगसँगै नेपालमा बारम्बार बदलिरहने सरकार, यो सरकारको कारणले गर्दा विश्व मञ्चले विश्वका शक्तिशाली राष्ट्रहरूले नेपाललाई हेर्ने दृष्टिकोण र नेपालमा कम्युनिस्टहरूको सरकार बारम्बार बनिरहँदा पनि कम्युनिस्टवादी बनेका देशहरूले नेपाललाई चासोको रूपमा र नेपालको राजनीतिलाई चासोको रूपमा र नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने पक्षमा किन उनीहरूको दृष्टिकोण देखिँदैन र सँगसँगै बढ्दो भ्रष्टाचार, कानुन निर्माणमा भएको कृत्य, एमालेदेखि काङ्ग्रेससम्मको गुटगत राजनीतिको फोहोरी खेल र सँगसँगै नयाँ भनिएका वैकल्पिक राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीदेखि राजावादी सङ्गठन भनेकाहरूको भाग्य र भविष्य, यिनै राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू र समसामयिक कन्टेन्टका विषयहरूमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता, राजनीतिक विश्लेषक डाक्टर महेन्द्र जङ शाह। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ। नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब विशेष गरी भारतलाई अमेरिकाले हेर्ने दृष्टिकोण बदलिएको पछिल्लो परिवेशमा यस्ता राजनीतिक मञ्चका हल्लाहरूको बीचमा नेपाल विशेष गरी विश्व मञ्चले एउटा यसको चाहिँ संवेदनशीलता भनेको यसको चाहिँ सबै सम्बन्ध भनेको भारतसँग छ नेपाल भन्ने देशको भनेर दुनियाँले बुझिरहेको कन्टेक्स्टमा नेपाललाई अमेरिकाले हेर्ने दृष्टिकोण के बन्न सक्छ र नेपालमा अमेरिकाको जुन प्रेजेन्स थियो पहिलेदेखि, त्यो चाहे राजा महेन्द्रकालीन समयदेखि नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको समयदेखि आजसम्मको स्थितिमा र भोलिका दिनमा के बदलिन सक्छ, विषयवस्तुको प्रारम्भ यहाँबाट गरौँ डाक्टर साहब।
होइन, मुख्य विषय त अहिलेको जो विश्व शक्ति राष्ट्र छ नि, त्यसले नेपालका लागि दृष्टिकोणै बनाउन आवश्यक छैन कि। किन दृष्टिकोण बनाउन आवश्यक छैन भने यहाँको चाहिँ शासकीय योग्यता छ नि, त्यो शासकीय योग्यताको उहाँहरू चाहिँ पूर्ण रूपमा जानकार हुनुहुन्छ र यहाँका शासनमा बस्नेहरूको, यो मैले कसैको विरोध गरेको होइन है, यहाँका अहिलेका वर्तमान शासकहरूको भूमिका के छ भने श्री 5 पृथ्वीनारायण शाहले प्रयोग भएको एउटा शब्द यहाँ वर्णशङ्करीय भूमिका छ। शासकहरूको भूमिका वर्णशङ्करीय छ। त्यसकारणले यो वर्णशङ्करीय जुन चरित्र छ, यो वर्णशङ्करीय चरित्र र यिनीहरूको शासकीय अयोग्यता जुन छ नि, त्यो अयोग्यताकालाई चाहिँ उनीहरूले अत्यन्त राम्रोसँग चिनेका छन् र बुझेका छन् र त्यही बुझेका कारणले हाम्रो जुन भू राजनीतिक अवस्थाले हामी जसरी बेनिफिटेड हुनुपर्थ्यो अथवा चाहिँ नि फाइदाको एउटा चाहिँ नि जगमा बस्नु पर्थ्यो, त्यो अवस्था सिर्जना हुन सकेको छैन। र यसको निरन्तरता जति बेलासम्म यो शासकीय अयोग्यता जीवन्त भइरहेको छ नि, त्यति बेलासम्म चाहिँ के छ भन्नुहुन्छ भने हामी तपाईँले सोधेको सुन्दर सपनाको जुन आशा भरोसा र विश्वास छ नि, त्यो तुषारापात र कुठाराघात भइराख्ने अवस्था चाहिँ विद्यमान छ। एउटा विषय। अर्को विषय के छ भन्नुहुन्छ भने शासकीय योग्यता भनेको के रहेछ भन्नुहुन्छ भने चाहे त्यो ग्लोबल पोलिटिक्समा होस्, चाहे चाहिँ इन्टरनल पोलिटिक्समा होस्, त्यसको एउटा भेलोराइज्ड जुन क्यारेक्टर हुन्छ नि, त्यो क्यारेक्टर चाहिँ यति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ अमेरिकन हिस्ट्रीमा पनि, अमेरिकन हिस्ट्रीमा डोनाल्ड ट्रम्प फर्चुनेटली तपाईँले चाहिँ के भन्नुभयो, म उहाँको असाध्यै ठुलो फ्यान पनि हुँ डोनाल्ड ट्रम्पको।
तपाईँ आहा
म अमेरिकन रिपब्लिकन पार्टीको हरेक हरकत चाहिँ अत्यन्त नजिकबाट हेर्न रुचाउँछु।
आहा
बेलायतको कन्जर्भेटिभ पार्टीको अमेरिकामा चाहिँ रिपब्लिकन पार्टीको।
पार्टीको।
अनि अहिलेको चाहिँ जुन महामहिम राष्ट्रपति हुनुहुन्छ उहाँलाई के अरे केहीले अलि भिन्न प्रकृतिबाट हेर्छ। मैले उहाँलाई चाहिँ के ढङ्गबाट हेरेको छु भने राजा महेन्द्रलाई जसरी परिभाषा गर्न मिल्दछ नि, हो त्यो ढङ्गबाट हेर्दछु क्या म त्यो उहाँलाई।
आहा
उहाँको बहिर्गम त्यो जुन चरित्र छ, त्यो महान चरित्र, त्यो यस्तो किसिमको चरित्र हो कि सामान्यतया त्यो चरित्र अरू कसैमा त्यस्तो हुँदैन।
आहा
उहाँ कोसँग खुसी हुनुहुन्छ, कोसँग बेखुसी हुनुहुन्छ, कोसँग बेखुसी भएको देखाउनुहुन्छ, कोसँग खुसी भएको देखाउनुहुन्छ। उहाँ यति क्लियर जस्तो, यति क्लियर इन्टरनेसनल पोलिटिक्समा जति उहाँ क्लियर हुनुहुन्छ नि, त्यति क्लियर संसारका धेरै कम राजनेताहरू त्यति क्लियर थिए, शासकहरू त्यो क्लियर थिए।
शासकहरू छन्। आहा
त्यतिको क्लियरिटी चाहिँ हाम्रो राजा महेन्द्रमा भएको देखिन्छ र त्यतिको क्लियरिटी जङ्गबहादुर राणामा भएको देखिन्छ, किनभने त्यो शासकीय योग्यता त्यो उहाँहरूमा भएको देखिन्छ। त्यस कारणले नेपालका सन्दर्भमा कुनै दृष्टिकोण बनाउन आवश्यक पनि छैन, त्यस कारणले बनेको पनि छ जस्तो मलाई लाग्दैन।
मैले डाक्टर साहब, मैले यो बिचमा रोकेँ।
अर्को
संसारकै कन्टेस्टमा भन्ने हो भने अमेरिका त्यो देश हो जसले संसारका अरू शक्तिशाली भनिने देशहरूमा एउटा पुस्रे देश आफ्नो अधीनभित्र राखेको छ, अथवा भनौँ उसले चाहिँ आफ्नो फेभरमा काम गर्ने गरिकन राखेको छ। जस्तो रसियाकै पासमा भनौँ युक्रेन, अहिले उनीहरूको त वार नै चलिरहेको छ। मध्यपूर्वमा हेरौँ इजरायल राखिदिएको छ। त्यसै चिनलाई हेर्ने भने ताइवान झुन्डाएर राखिदिएको छ।
हो
तर भारतको कन्टेस्टमा पाकिस्तान एउटा फरक कन्ट्रिब्युसन गर्ने देश हो, त्यसले आफ्नो नीति चाइनासँग बढी साझा गर्छ भनेर भनिन्छ।
वा होइन, म ठ्याक्कै तपाईँलाई सम्झाइदिनु
त्यसको कन्टेस्टमा नेपाल हो एउटा देश भनेर भनिन्छ कि भूराजनीतिक रूपमा प्रयोग गर्ने थलो चाहिँ नेपाल हो अमेरिकाले।
होइन होइन होइन, मैले ठ्याक्कै यहाँ एउटा त्यो अमेरिका यस्तो देश हो जुन दिन त्यो देश जन्म्यो त्यही दिनबाट नै उसले आफ्नो संसारमा सुप्रिमेसी कायम गर्यो क्या। हेर्नुहोस् है, यो अत्यन्त महत्त्वपूर्ण विषय छ।
आहा
जुन दिन जन्म्यो, जुन दिन स्वतन्त्रता प्राप्त गर्यो, त्यही मितिबाट त्यसले आफ्नो सुप्रिमेसी संसारभरि इस्टाब्लिस गरेको छ। एउटा विषय। अहिले ठ्याक्कै तपाईँले भनेका विषयलाई प्र्याग्मेटिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि उनीहरूले गरेको के देखिन्छ भन्नुहुन्छ भने प्रतिस्पर्धीलाई चाहिँ प्रिन्सिपल अफ कन्टेनमेन्ट, एउटा अत्यन्त महत्त्वपूर्ण प्रिन्सिपल अफ कन्टेनमेन्ट।
आहा
यो कन्टेनमेन्ट भनेको के हो भने जहाँ छ त्यहीँ रहन दिने है, जहाँ छ त्यहीँ रहन दिने, जहाँ छ त्यहीँ राख्ने, जहाँ छ त्यहीँ राख्ने, जस्तो प्रकृति आकृति स्वरूप अवस्था छ त्यहीमै राखिराख्ने र आफ्नो सुप्रिमेसी चाहिँ इस्टाब्लिस गरिराख्ने भन्ने सिद्धान्तमा चाहिँ अमेरिकाको त्यो देखिन्छ।
हजुर।
जस्तो तपाईँको चाहिँ के अरे रुसकै सन्दर्भमा हेर्नुहोस् है, रुसकै सन्दर्भमा रुससँग जोडिएका वरिपरि रुसका छिमेकी देशहरू जति छन् नि, ती सबै देशहरूमा कुनै न कुनै प्रकारले चाहिँ नि के अरे तपाईँको चाहिँ नि उनीहरूको उपस्थिति छ,
आहा अमेरिकाको उपस्थिति।
अमेरिकाको उपस्थिति छ।
आहा
त्यस कारणले अहिले के स्थापित भयो भने रुस जहाँ छ त्यही राखिरहने, जसको परिणाम के भयो भने अहिले युक्रेन र रसियन चाहिँ यो जुन युद्ध भयो नि, त्यो युद्ध चाहिँ के हो भन्नुहुन्छ भने रसियालाई कन्टेनमेन्टमा राख्ने मात्रै हो,
रसियाको वार भनेको साइजमा राख्ने भने
साइजमा राख्ने, यथास्थितिमा राख्ने, त्यहाँभन्दा माथि बढ्न नदिने क्या, त्यो बढ्न नदिने।
जस्तो छ त्यस्तै प्रकृतिमा राखेर। आहा
यसको अर्थ यो पनि हो कि त्यो आफ्नो प्रतिस्पर्धीको भूमिकामा निर्वाह गर्न कहिले पनि नसकोस् भनेर जहाँ छ त्यही राखिदिने। त्यो एउटा त्यो किसिमको अहिले रसियासँग जोडिएका जस्तो साना साना देशहरू पनि त्यहाँ प्रायोरिटीमा पर्ने गर्छ, जस्तो माल्दोवा देशहरू पनि त्यसको प्रायोरिटीमा पर्ने गर्छ।
आहा
जस्तो अर्को विषय के छ भन्नुहुन्छ भने चाइनाको कन्टेक्समा पनि के गरेको छ भने त्यही प्रिन्सिपल अफ कन्टेनमेन्ट के राखिदिने भने चाइनाका वरिपरिहरूका देशहरूको बारेमा आफ्नो गतिलो उपस्थिति राखिरहने। जस्तो अहिले भियतनामको विषयमा, लाओसका विषयमा त्यहाँ उनीहरूसँग सम्बन्ध सुधार गर्नुपर्ने अमेरिकालाई आवश्यकतै छैन क्या।
आहा
त्यसको परिपूर्ति मङ्गोलियाबाट हुनसक्छ, हेर्नुहोस् है, त्यसको परिपूर्ति के अरे कोरिया, दक्षिण कोरियाबाट हुनसक्छ, त्यसको परिपूर्ति के अरे जापानबाट हुनसक्छ, त्यसको परिपूर्ति के अरे फिलिपिन्सबाट हुनसक्छ, त्यसको परिपूर्ति इन्डोनेसियाबाट हुनसक्छ, त्यसको परिपूर्ति चाहिँ के अरे तपाईँको सिङ्गापुरबाट हुनसक्छ।
आहा दक्षिण कोरियाबाट
त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने अमेरिकन पोलिटिक्सको चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रिन्सिपल चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतलाई चाहिँ गभर्न गर्ने जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपल्स अफ कन्टेनमेन्ट हो। अब त्यसको अर्को हाम्रो सन्दर्भमा के छ भन्नुहुन्छ भने विगत लामो समयदेखि हामी कहाँ दुर्भाग्यवश तपाईँ हामी इतिहासको यो जेनेरेसनमा जन्म भयो, त्यस कारणले हामी संसारका धेरै जनताहरूभन्दै अत्यन्त अभागी जनताको रूपमा म परिभाषित गर्दछु।
अभावमा बाँचेका जनता,
अभागी पनि हौँ हामी, किनभने अभागी पनि हौँ।
अभावमा बाँचेका अभागी भनौँ,
जस्तो कस्तो मुलुकको प्रधानमन्त्रीलाई छिमेकीहरूले बोलाउँदैन, मलाई बोलाइदेऊ न प्रभु भनेर साष्टाङ्ग गर्दाखेरि पनि तेरो हामीलाई आवश्यक छैन है भन्ने अवस्थामा अहिले हामी त्यो अवस्थामा गुर्जिराखेका छौँ। दुर्भाग्यवश नेपाली जनताको चेतनाले त्यस्तो अयोग्यतालाई, त्यस्तो के अरे बेकाबिलतालाई, त्यस्तो असक्षमतालाई नेपाली जनताले विश्वास गरिराखेको अवस्था छ, भएको छ।
जबरजस्त स्वीकारोक्ति छ भनौँ
अनि चेतनाको स्तर मासु भातमा बिक्री हुने, हेर्नुहोस् न, अत्यन्त कहिले उदाहरण दिँदाखेरि पनि मलाई लाज लाग्छ क्या। सामाजिक अभियन्ता बन्यो, राष्ट्रिय झन्डा बोकेको छ, राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ के अरे तपाईँको चाहिँ वकालत गरेको छ, चुनाव मतदान हुने बेला ऊ चाहिँ के अरे राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई बोकेका विचारहरूलाई उसले मतदान गर्दैन।
वकालत गरेको छ दिन रात,
हामी त्यो चेतनाबाट ग्रसित छौँ र त्यो चेतनाबाट हामीले त्यस्तो शासक निर्माण गरेका छौँ जसले छिमेकीले मलाई बोलाइदेऊ भन्दा पनि हामी के अरे त्यो हामीलाई आवश्यकता छैन है भनेर छिमेकीबाट चाहिँ के अरे प्रत्युत्तर प्राप्त गरेका छौँ। र विदेशीहरूले दान दिएका आधारमा, कलो दिएका आधारमा मुलुकले जीवन्तता, हामी नागरिकहरूले जीवन्तता प्राप्त गरेको अवस्था छ। त्यस कारणले चाहिँ तपाईँले भनेको जुन एउटा चाहिँ अत्यन्त महत्त्व राख्ने र राष्ट्रिय राजनीतिबाट अन्तर्राष्ट्रिय राजनीतिसँग सार्थक सम्बन्ध स्थापित गर्ने जुन प्रश्न छ नि, हो त्यो प्रश्नको उत्तर दुर्भाग्यवश मैले यो अयोग्यताको पृष्ठभूमिबाट त्यसको उत्तर दिन बाध्य भएँ।
सार्थक सम्बन्ध नेपालको प्रेजेन्स देखिने कुरा,
अत्यन्तै दुःख लागेको छ, अत्यन्तै ठुलो पीडा छ। अनि अर्को विषय के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय फोरममा हाम्रो उपस्थिति। अनि यहाँ के हुन्छ थाहा छ तपाईँलाई? अब माधव नेपाललाई क्रिस्चियनहरूले चाहिँ नि क्या तपाईँले चाहिँ नि कलो दिन्छ नि दिन्न? हेर्नुहोस् है, हामी कहाँ चाहिँ अब अहिले प्रधानमन्त्रीज्यूको जुन भूमिका छ, जुन शासकीय भूमिका छ, योभन्दा अगाडि पनि हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्री भइसकेको मान्छे सुशासन समितिको अध्यक्ष भयो, त्यो यो विषय त अहिलेको यो ग्लोबलाइज सोसाइटीमा यहाँ मुलुकभित्र मात्र रहँदैन क्या। यो के अरे हाम्रो दूर दराजका चाहिँ नेपाली दाजुभाइ र दिदीबहिनीले पनि त्यो मात्र त्यो बुझ्ने हेर्ने र सुन्ने विषय रहेन। त्यस कारणले त्यसको विषय पनि अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि त्यो विषयमा छलफल हुन्छ। अब सुशासन समितिको अध्यक्षलाई भारतले प्रधानमन्त्रीको हैसियतमा कसरी बोलाउँछ? चीनले प्रधानमन्त्रीको हैसियतमा कसरी बोलाउँछ? जङ्गबहादुर राणालाई श्री 3 महाराजको हैसियतमा बेलायत बोलाउन किन बाध्य भयो भन्दाखेरि उसको शासकीय योग्यताका कारणले, शासकीय क्षमताका कारणले, शासकीय दूरदर्शिताका कारणले, शासकीय सक्षमताका कारणले। म प्रधानमन्त्री हुँ तर सुशासन समितिको अध्यक्ष छु। मसँग भएको सदस्य चाहिँ सरकारी जग्गा, बालाटारको जग्गाको चाहिँ नि जग्गा चाहिँ के अरे खाएर फिर्ता गरेको मान्छे मेरो चाहिँ सुशासन समितिको सदस्य छ भन्ने विषयले अन्तर्राष्ट्रिय कम्युनिटीले बुझ्यो भने त्यसको परिणाम के हुन्छ? त्यस कारणले फन्डामेन्टल विषय के रहेछ भन्नुहुन्छ भने चाहे त्यो इन्टरनेसनल पोलिटिक्सका कन्टेक्स्टमा होस्, चाहे नेसनल पोलिटिक्सका कन्टेक्स्टमा होस्, त्यसको के हुँदो रहेछ भन्नुहुन्छ भने त्यसको शासकीय योग्यताले महत्त्वपूर्ण भूमिका एउटा खेल्दो रहेछ। अर्को त्यसको ब्याकग्राउन्ड के हुँदो रहेछ भन्नुहुन्छ भने मलाई लाग्छ महामहिम राष्ट्रपति, अमेरिकाको राष्ट्रपतिको ब्याकग्राउन्ड, जर्मनको एउटा कुनै राज्यमा उहाँ राष्ट्र संस्थात्मक शासन प्रणाली गभर्न भएको देशको के अरे नागरिकको हैसियतमा रहनुहुँदो रहेछ, जहाँ अमेरिका जानुभन्दा पहिलाको अवस्था। त्यो जेनेटिक त्यो रिलेसन, त्यो जेनेटिक रिलेसनले इस्टाब्लिस गरेको त्यो के अरे त्यसको बौद्धिक सम्बन्ध, त्यसको चाहिँ के अरे वंशानुगत सम्बन्ध, त्यसका चरित्रहरू, त्यसका आचरणहरू, त्यसका स्वभाव।
त्यसको क्यारेक्टरिस्टिक्स भनौँ।
अहिले त के भयो भने अन्तर्राष्ट्रिय पोलिटिक्स महामहिम राष्ट्रपतिको जुन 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 चरित्र छ त्यसका अगाडिपट्टि छाया बसेको छ कि। त्यस कारणले ती विषयले महत्त्वपूर्ण भूमिका राख्दा रहेछन् त्यसैले जबसम्म बडो विनम्रतापूर्वक अनुरोध गरे तपाईँ मार्फत, जबसम्म मुलुकमा एउटा त्यो शासकीय योग्यता भएको शासक निर्माण गर्न सकिँदैन त्यतिन्जेलसम्म तपाईँको प्रश्न चाहिँ के अरे प्रश्न चाहिँ तुषारापात र कुठारापात भइराख्दछ।
जस्तो के भनिन्छ भने जस्तो नेपाल र भारतको अमेरिकाको दौत्य सम्बन्ध कायम भइसके पछाडि दक्षिण एसियामा सबैभन्दा चासोको रूपमा अमेरिकाले नेपाललाई हेरेको थियो त्यो समय।
हो
त्यसैको रिफरेन्समा नेपालमा भव्य राजदूतावास बनेको थियो, जुन राजदूतावास दक्षिण एसियाका कुनै पनि कन्ट्रीमा छैन नेपालको बराबर भनेर भन्ने गरिन्छ।
भन्नु छैन छैन
त्यति बेला एक खालको चाहिँ अब तिब्बत स्वतन्त्रताको एउटा तिब्बतमाथिको भूराजनीतिक एउटा दृष्टिकोण अमेरिकाको फरक थियो, जसका लागि नेपालको भूमि चाहिँ एउटा कन्ट्रिब्युसनको पाटो रहन सक्थ्यो भनेर मान्छेहरूले इतिहासकारहरूले व्याख्या पनि गर्छन्। यो चाहिँ के लाग्छ डाक्टर साहब तपाईँलाई, यसको व्याख्या कसरी गर्नुहुन्छ?
होइन। अब अहिले के भयो भने अबको समय धेरै अगाडि बढिसकेको रहेछ कि तपाईँले भनेको प्रश्न कुनै समयसम्म त्यसको सान्दर्भिकता थियो। अहिले के अगाडि बढिसकेको छ भने अब तिब्बतको भूमिकाले पनि अमेरिकन सुप्रिमेसीमा असर गर्दैन, नगर्ने बनिसक्यो कि। अब तिब्बतको इस्यु जुन छ नि, तिब्बतको इस्यु अब इस्युको रूपमा पनि रहेन क्या।
भनेको त विलय भएर गयो।
एउटा एउटा यसलाई चाहिँ एउटा मुद्दाकै रूपमा स्थापित गर्ने इन्टरनेसनल पोलिटिक्समा अब त्यो हैसियत स्ट्याटस रहेन, त्यो उनीहरूले कायम गर्न सकेनन्। किन कायम गर्न नसकेको भने यो हामी कहाँको जुन शासकीय अयोग्यता छ नि, हो त्यस्तै स्तरको चाहिँ शासकीय अयोग्यताको परिणाम चाहिँ के भयो भने अब तिब्बतको इस्यु अमेरिकाको सुप्रिमेसीमा चाहिँ असर र प्रभावकारिता राख्ने हैसियत गेन गर्न सकेन। त्यस कारणले पनि हामी यो अमेरिकासँगको जुन हाम्रो सम्बन्धको जुन पृष्ठभूमि छ नि, त्यसले अब त्यसलाई त्यसकै कारणले गर्दा नेपाललाई चाहिँ भ्यालु दिइराख्नुपर्छ भन्ने अमेरिकाको दृष्टि के अरे त्यो अमेरिकाले त्यो विषयलाई चाहिँ के अरे त्यो महत्त्वका साथ हेरेन।
भरे त्यसको कोर्स करेक्सन अब कति भन्दा नेपालको 2030 विक्रम सम्वत 2030-31 सालतिर त्यसको कोर्स करेक्सन भएको देखिन्छ होइन।
हो
जस्तो चीन र युएसएसआर, तत्कालीन युएसएसआरको एक खालको एलायन्स थियो, त्यो चाहिँ उनीहरूको सीमा विवाद अनेकन विवादले गर्दा उनीहरूको मनमुटाव भयो। त्यसपछि चीनले अमेरिकासँग एउटा एक खालको सम्बन्ध स्थापित गर्यो, त्यसमा नेपालको पनि भूमिका छ भनेर भनिन्छ। त्यस पछाडि त तिब्बत सँगको जुन खालको चाहिँ कन्फ्लिक्ट नेपालभित्र राखेको थियो अमेरिकाले, त्यो त लगभग हरायो भनेर
छैन होइन। यसो पनि भयो, विषय के भयो भने अब तिब्बतको मुद्दा जुन छ नि, हो तर त्यो
खम्पा विद्रोह त्यसैको परिणाम हो भनेर पनि भन्छ। एउटा यसको अलिकति डिफिनेसन बताइदिनु डाक्टर साहब, किनभने इतिहासका विद्यार्थीहरूलाई पनि यो काम लाग्ने कुरा छ।
होइन अब त त्यो यो चाहिँ के विषय भयो भने अब तिब्बतको मुद्दा जुन छ नि, हामी समरीमा कसरी बुझौँ भने तिब्बतको मुद्दाले अमेरिकन सुप्रिमेसीलाई चाहिँ सुप्रिमेसी हुन नदिन कुनै पनि भूमिका निर्वाह गर्न सक्ने हैसियतमा बनेन क्या। त्यो नभन्दाखेरि के भयो भने विलिन भएर हराएको।
मुद्दा विलिन भएर गयो, हरायो,
अब त्यो सम्भावनै देखिएन। त्यो विषय जो मुद्दालाई उठान गर्दाखेरि भोलि सफलतातर्फ उन्मुख हुन्छ कि भन्ने विषयलाई चाहिँ त्यो प्राप्तै गर्न सकेन, त्यसले त्यो हैसियतै गेन गर्न सकेन। बरु केले हैसियत गेन गर्यो भन्दाखेरि बरु ताइवानको विषयले चाहिँ अब त्यो चाहिँ त्यो मुद्दा चाहिँ तिब्बतको मुद्दाभन्दा बढी चाहिँ के अरे महत्त्वका साथ अगाडि हेरिन थालियो,
किनभने ताइवानको प्रेजेन्स चाहिँ आजसम्म पनि रहिरह्यो।
प्रेजेन्ट हो रहिरहेको। र ताइवानले आफूलाई आफ्नो शासकीय योग्यता, प्रविधिको विकास अनि के अरे जनशक्तिमा चेतनाको स्तरको अभिवृद्धि आर्थिक विकास र अर्को पनि के गर्यो भन्नुहुन्छ भने ताइवान र अमेरिकाको बिचको सामाजिक सम्बन्ध छ नि, हो त्यो सामाजिक सम्बन्धको अभिवृद्धि हो, त्यो फ्याक्टरले के स्थापित गर्यो भने अब तिब्बतभन्दा ताइवानको विषय चाहिँ अझ महत्त्वका साथ हेरियो।
इकोनोमिक ग्रोथ पनि भयो त्यसमा।
तर यद्यपि त्यो ताइवानको विषयले पनि र ताइवानको विषयले पनि अमेरिकन सुप्रिमेसीमा तलमाथि गर्दैन है। किन गर्दैन भन्नुहुन्छ भने जुन अघि मैले प्रिन्सिपल अफ कन्टेनमेन्ट भने नि, त्यो तिब्बत चीनसँग जोडिएका सबै देशहरूको जुन अमेरिकासँगको सम्बन्धको विकास र विस्तार छ नि, त्यो विस्तारले केही समय पछाडि के हुन्छ भन्नुहुन्छ भने त्यो ताइवानसँगको अमेरिकाको सम्बन्ध पनि त्यो मुद्दाले पनि त्यति महत्त्वका साथ हेर्दैन, नआउन सक्ने सम्भावनाहरू त्यस्तो देखिन्छ। त्यस कारणले अब चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो यो भू राजनीतिक जुन अवस्था छ नि, त्यो भू राजनीतिक अवस्था र त्यसको फाइदा हामीले प्राप्त गर्न नसक्नुको मुख्य कारण के हो भने हामीहरूको शासकीय योग्यता हो। अब हेर्नुहोस् है कसरी मान्छेले भ्यालु दिन्छन्।
भ्यालु दिन्छ। अझ त्यसको अझ गहिरिएर हेऱ्यो, अत्यन्त सानो भूमिका, नैतिकताको प्रश्न पनि त्यत्तिकै जिम्मेवार हुन्छ। अहिले हाम्रो के अरे परराष्ट्र मन्त्री चाहिँ विदेश जानुभयो भने ठ्याक्कै के हुन्छ तपाईँको भने नक्कली शरणार्थीको प्रश्न आइहाल्छ।
नक्कली भुटानी शरणार्थी आफ्नै पिपल्सलाई, आफ्नै देशका चाहिँ जनतालाई
त्यो आउँछ। अर्को विषय के आउँछ भन्नुहुन्छ भने त्यो शरणार्थीको प्रश्न, त्यो इस्यु आयो, मानव तस्करको प्रश्न जोडियो।
नक्कली शरणार्थी भनेर रिफ्युजी बनाएर बेचेको,
अनि त्यो प्रश्न कहाँसँग जोडिएको छ भने अन्तर्राष्ट्रिय मानवाधिकार कानुनसँग जोडिएको छ। हेर्नुहोस् है, जोसँग जोडियो मानवाधिकारसँग।
ह्युमन ट्राफिकिङसँग जोडेको
राष्ट्रिय मानवाधिकार आयोगमा पनि यसको विषयमा छलफल भएको छ। मुलुक हाम्रो राष्ट्रिय मानवाधिकार आयोगमा समेत यसको विषयमा छलफल भएको छ। अब यो विषय चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा छलफल भएको छ कि छैन भन्ने विषयमा हामीले चर्चा गर्नु परेन।
परेन परेन
अनि अर्को विषय के छ भन्नुहुन्छ भने उहाँलाई चाहिँ हाम्रो तपाईँहरू जस्तो भनौँ न, जो चाहिँ म अत्यन्त सम्मानका साथ तपाईँहरूलाई भन्ने गर्छु, तपाईँहरू भनेको समाजको चित्र हो, समाजको प्रकाश हो, समाजको प्रतिबिम्ब हो र भविष्यको के हो भने मुलुकको भविष्यसँग जोडिएको एउटा धरोहर पनि हो। त्यो बिम्बले के स्थापित गराइदिएको छ भने यो मुलुकमा सबैभन्दा बढी भ्रष्टाचार कसैले गरेको छ भने आदरणीय चाहिँ के अरे परराष्ट्र मन्त्रीको परिवारबाट, उहाँबाट, उहाँका छोराबाट, उहाँको श्रीमानबाट यो मुलुकमा सबैभन्दा बढी चाहिँ के अरे तपाईँको चाहिँ भ्रष्टाचार भएको छ भन्ने स्थापित गरिएको अवस्था छ क्या।
भ्रष्टाचार भएको,
त्यसले इन्टरनेसनल कम्युनिटीमा उहाँहरूको इमेज के जान्छ? उहाँहरूको अहिले तपाईँले चाहिँ नि परराष्ट्र मन्त्रीको नाम दिनुभयो भने तपाईँका अगाडि के सिग्निफाई हुन्छ, के चित्र तपाईँ के कन्सेप्ट बन्छ भने यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचार गर्ने लेडिज हुन् भन्ने एउटा त्यो भन्ने एउटा चाहिँ इमेज, त्यो कन्सेप्ट हामी नेपालीले त त्यो बुझ्न लागिसक्यौँ भने इन्टरनेसनल कम्युनिटीले त्यसलाई कसरी हेर्छ?
मोस्ट करप्टेड लेडी।
त्यस कारणले फन्डामेन्टल विषय के हो भन्नुहुन्छ भने चाहे त्यो इन्टरनेसनल पोलिटिक्समा होस्, चाहे नेसनल पोलिटिक्समा होस्, चाहे नेसनल र इन्टरनेसनल पोलिटिक्सको रिलेसनका सन्दर्भमा होस्, त्यसको सबैभन्दा सानो चिज के रहेछ भने नैतिकताको भूमिका, पहिलो नैतिकताको भूमिका, त्योभन्दा पछाडि शासकीय योग्यता। शासकीय योग्यताले चाहिँ इन्टरनेसनल रिलेसन इस्टाब्लिस गर्न सक्ने भयो। अब त्यो योग्यता नै छैन। बिचरा छिमेकका मुख्यमन्त्रीले के अरे मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेले मैले छिमेकको मुख्यमन्त्रीलाई सोधेँ, त्यसले त होइन भनेको छ भन्ने अवस्थासम्म पुगिसकेपछि अब यसको चर्चा गर्नु केही सान्दर्भिक हुन्छ। त्यस कारणले त्यो चाहिँ इन्टरनेसनल कहिलेकाहीँ हामी के गर्छौँ भने गोबरको पनि चर्चा गर्छौँ क्या, कहिलेकाहीँ हामी पिसाबको पनि चर्चा गर्छौँ। यो त तपाईँ हामीले अहिले हाम्रो शासकीय योग्यताबाट, हाम्रो शासकहरूमा भएको शासकीय योग्यताबाट इन्टरनेसनल पोलिटिक्समा केही असर र प्रभाव पार्छ भनेर कसैले सोध्यो भने मैले जसरी गोबरले भूमिका निर्वाह गर्छ, जसरी पिसाबले भूमिका निर्वाह गर्छ, त्यही भूमिका मात्रै हो, त्योभन्दा बढी छैन भन्न बाध्य हुन्छु क्या। त्यस कारणले चाहिँ हाम्रो भूमिका अत्यन्त धेरै हुनुपर्ने हो।
डाक्टर साहब, आज अब अलिकति हामीले फराकिलो दृष्टिकोण राखेर अलि देश दुनियाँको कुरा गरिरहेका छौँ, किनकि त्यो संयोग मलाई मिलेको छ, तपाईँ आउनुभएको छ।
हजुर हजुर,
एउटा विषय जस्तो सुरुमा त राजा महेन्द्रले दुई फ्याक्टरमा सेकेन्ड वर्ल्ड वारपछि मोबिलाइज भएको दुनियाँ, एकातर्फ युएसएसआरसँग सम्बन्ध आफ्नो एलायन्स बनाउने कन्ट्रीहरू थिए, थुप्रै देशहरू थिए, अर्कोतर्फ अमेरिकासँग एलायन्स गर्ने देशहरू थिए।
त्यो थियो
हाम्रै छिमेकी राष्ट्र आफूलाई भन्न त नन एलायन्स कन्ट्री भनेर भन्थ्यो, तर उसले चाहिँ रसियासँग, युएसएसआरसँग भन्नु तत्कालीन युएसएसआरसँग आफ्नो कन्ट्रिब्युसन गर्थ्यो। त्यो समयमा राजा महेन्द्रले युएसएसआरसँग पनि रिलेसन बिल्डअप गरे, अमेरिकासँग पनि बिल्डअप गरे। यो कसरी उनले त्यो दूरदर्शिताको राज के हो, उनले कसरी त्यहाँ सफल भए?
होइन, मैले यसकै सन्दर्भमा चाहिँ मैले महेन्द्र पथ हो,
किनकि दुवै देशसँग रिलेसन मेन्टेन गर्ने, बिल्डअप गर्ने त्यो चाहिँ त्यो सबै देशहरूले गरेको अवस्था थिएन त्यो समयमा।
त्यो महेन्द्र हो छैन, मैले चाहिँ यसको सन्दर्भमा
एउटासँग एलायन्स चाहिँ हुन सक्थ्यो, तर दुवै देशसँग उनीहरूले फरक त के अरे मजबुत रिलेसन बनाएको छ।
हुँदैन थियो। त्यो चाहिँ त्यो विषयमा मैले महेन्द्र पथ अथवा महेन्द्रको के हो भन्ने विषयमा थोरै अनुसन्धान गर्ने अवसर प्राप्त गरेको थिएँ कि
आहा
हामीलाई संयुक्त राष्ट्रसङ्घमा सदस्य बन्न ठुलो बाधा अवरोध सिर्जना गर्ने युएसएसआर। फर्चुनेटली राजा महेन्द्रले विदेश भ्रमण चाहिँ रसियाबाट सुरुवात गर्नुभयो, युएसएसआरबाट।
आहा
हेर्नुहोस् है, अब त्यो हो, त्यही दूरदर्शिता हो जसले चाहिँ शीत युद्धमा आफ्नो उपस्थिति सन्तुलनमा कायम राख्न सफल भयो भनौँ न। अनि यो नन एलायन्स मुभमेन्टको जुन कन्सेप्ट छ नि, त्यसमा विशेष गरी राजा वीरेन्द्रको
आहा नन एलायन्स भनेको अहिले भन्ने हो भने असंलग्न परराष्ट्र नीति, हामीले पञ्चशीलको सिद्धान्त पनि भन्छौँ त्यसलाई।
असंलग्न परराष्ट्र नीति भन्छौँ। त्यो यो वंशको, यो शाह वंशमा का यसको यो नन एलायन्स मुभमेन्टको चाहिँ सुरुवाती चाहिँ पृथ्वीनारायण शाहले गरेका हुन्। तर उनले त्यति बेला के भने भने यो संसारका चारवटा बादशाहको डेफिनेसन दिए। त्यो चारवटा बादशाहसँग म कसैसँग पनि छैन है, म चाहिँ कसैसँग छैन, म बरु के हुँ भने पाँचौँ बादशाह हुँ भन्ने सिद्धान्त जुन स्थापित गरे, त्यो पृष्ठभूमिको जगमा चाहिँ राजा महेन्द्रले चाहिँ के गरे भने त्यो फाउन्डेसन तयार भएको थियो।
पाँचौँ बादशाह हो।
र फर्चुनेटली पछि यो बेलग्रेड सम्मेलन हो कि समथिङ के सम्मेलनमा राजा वीरेन्द्रले त्यो विषयलाई चाहिँ अत्यन्तै क्यारे चाहिँ महत्त्वका साथ उठान भयो र त्यसका साथसाथै त्यो मात्रै उठान भएन, नेपाल विश्वको शान्ति क्षेत्र हो भन्ने प्रस्ताव पनि त्यही उठान भयो। र कहिलेकाहीँ त्यो शासकीय योग्यता जुन मैले भनिराखेको छु नि, 116वटा देशसँग दौत्य सम्बन्ध कायम भयो। 116वटा देशले नेपाल चाहिँ शान्ति क्षेत्र हो है भन्ने एउटा चाहिँ के अरे दृष्टिकोण विकास भयो। परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने, अहिले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको चाहिँ शान्ति स्थापना गर्ने मिसन छ नि, त्यसमा नेपालको सबैभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने सुअवसर प्राप्त भयो।
आज पनि छ त्यो, आज पनि छ।
अहिले हेर्नुहोस्, अहिले यतिसम्म यति पीडादायी अवस्था हो यो। नेपालले गएर संयुक्त राष्ट्रसङ्घमा भन्ने एउटै मात्र वाक्यांश के हो भने नेपाली सेनाको शान्ति स्थापना गर्ने कार्यमा नेपालको भूमिका छ भन्ने वाक्यांशदेखि बाहेक अरू केही पनि छैन, केही पनि छैन। दुर्भाग्यवश फेरि हेर्नुहोस् है, फेरि यहाँ छ अर्को, त्यो त्यत्रो इतिहास बोकेको नेपाली सेनामा नागरिकता नक्कली भएको प्रधान सेनापति र क्यारे तपाईँको चाहिँ त्यो कल्याणकारी कोष देख्नै नसक्ने, जस्तो प्रभुराम शर्माजीले 15 अरब जति चान्चुनको हिसाब कल्याणकारी कोषमा बुझाउनु भएको छैन, दुर्भाग्यवश। त्यस कारण त्यो यो शासकीय योग्यता
तपाईँ त नेपाली सेनाबाट नै प्रेजेन्स गर्नुहुन्छ डाक्टर साहब, होइन?
हो हो हो। त्यस कारण त्यो शासकीय योग्यता र अहिले तपाईँको हेर्नुहोस् न, अहिले मैले
त्यत्रो ठुलो करप्सन छ नेपाली सेनाभित्र आजको दिनमा पनि।
त्यो त अरू केही नगरौँ तपाईँले होइन, केही नगर्नुहोस्, त्यो 78, 79, 80, 81 महालेखाको प्रतिवेदन हेरिदिनु, एउटा त्यो गरिदिनुहोस्।
80 81।
अर्को तपाईँले चाहिँ अत्यन्तै विनम्रतापूर्वक गरेँ, तपाईँ खोज अनुसन्धान पनि गर्नुहुन्छ, तपाईँको क्यालिबर पनि छ, मैले अघि तपाईँको एज अ होल पेसाको एउटा परिभाषा पनि गरेँ। नेपालका पूर्व प्रधान सेनापतिहरूको घर हेर्नुहोस् र उहाँको पारिवारिक पृष्ठभूमि हेर्नुहोस्। त्यो मध्येमा म तपाईँलाई यो पनि भनिदिन्छु, गौरव शमशेर जबरादेखि बाहेक कुनै पनि प्रधान सेनापति अहिले त्यो दरबारमा बस्न सक्ने हैसियतको पृष्ठभूमिका मान्छे होइन। त्यसको मुख्य स्रोत भनेकै कल्याणकारी कोषको चाहिँ क्या सैनिक कल्याणकारी कोषको रकम हो। त्यो एकचोटि मैले भनेको विषयलाई तपाईँले एकचोटि भेरिफाई गरिदिनुहोस्। म बडो विनम्रतापूर्वक तपाईँलाई भन्छु, अहिले भर्खर प्रभुराम शर्माले गल्फोटारमा बनाएको दरबार कसले मिलाइदिएको हो, हिजो त्यसको पृष्ठभूमि के थियो, उसको बाबुको कति सम्पत्ति थियो, उसको ससुराली को को हुन्, अन्त यो पनि चेक गर्नुहोस् तपाईँले।
के थियो?
एकजना चितवनतिर हुनुहुन्छ, एकजना डाक्टर, उहाँको जग्गा कति छ, उहाँको सानीमा सासू, सानीमा ससुरा, सानीमा सासू र सानीमा सालोले के प्राप्त गरे त्यो पनि एकचोटि परीक्षण गरिदिनुहोस्। र प्रभुराम शर्मा अहिले सार्वजनिक समारोहमा कुन कुन ठाउँमा देखिन सक्नुहुन्छ र देखिन सक्नु त्यो पनि एकचोटि परीक्षण तपाईँले चाहिँ परीक्षण गरिदिनुहोस्। त्यस कारणले अब यो किसिमको चाहिँ क्या तपाईँको चाहिँ कर्मचारी तन्त्र हिजो एउटा चाहिँ
नेपाली सेनामाथि नै यतिका धेरै प्रश्नहरू छन् डाक्टर साहब।
यो हेर्नुहोस् न, रोशन खड्काको हिजो अस्ति भर्खरको चाहिँ तपाईँको कोर्ट मार्सलको फैसला हेर्नुहोस् न, त्यो विशुद्ध रूपमा भ्रष्टाचारको प्रश्न हो। प्रधानमन्त्री अध्यक्ष हुने कोषको छानबिन नेपाली सेनाले गर्यो, अनि त्यस्तो बेलामा रक्षा मन्त्री भएर बसेकै छन्। प्रधानमन्त्रीज्यू चाहिँ नि अहिले स्पेनतिर भाषण गर्नुभएको कहिले आउनुहुन्छ, प्रधानमन्त्री पनि छ यो मुलुकमा, जो कि त्यो चाहिँ कोषको चाहिँ जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको। अनि त्यो भई चाहिँ मुलुक त्यो गतिमा पुगिसकेपछि रोशन खड्का जसको कसका कारणले गयो भन्दाखेरि त्यो रोशन खड्काले जुन जति अहिले जुन अभियोग लगाइएको छ, सार्वजनिक मिडियामा करोडौँको विषय आएको छ, तर यथार्थमा त्यो छैन अरे भन्ने सुन्दैछु म, त्यो सुन्दैछु अरे। अनि त्यसमा के छ भन्नुहुन्छ भने त्यो त्यति बेला त्यहाँको त्यो कल्याणकारी कोषमा भएको प्रमुख जर्नलको भूमिका के थियो, जर्नलको अनुमति र आदेश बिना त्यो काम गर्न सम्भव हो? सम्भव हो? अनि त्यति बेलाको प्रधान सेनापतिको भूमिका के थियो? के थियो? त्यो विषयमा राज्यको दृष्टिकोण जानुपर्छ कि पर्दैन? राज्यको दृष्टि जानुपर्छ कि पर्दैन? प्रधानमन्त्रीजी हुँ भन्नेले अझ फेरि उहाँ त सुशासन समितिको पनि अध्यक्ष हो, त्यो दृष्टिकोण जानुपर्छ कि पर्दैन? अनि रक्षा मन्त्री, विभागीय मन्त्रीको भूमिका हुनुपर्छ कि पर्दैन? पर्दैन। त्यस कारण हामी यसबाट के स्थापित गर्छौँ भन्नुहुन्छ भने त्यो किसिमको के अरे तपाईँको चाहिँ के अरे कर्मचारी तन्त्र, त्यो किसिमको सैनिक प्रशासन, त्यो किसिमको सैनिक प्रशासन अनि त्यो शासकीय अयोग्यताले तपाईँ हामी के परिकल्पना गर्छौँ भने भू राजनीतिको बेनिफिट त हामी हुनुपर्दछ नि भन्ने मान्यता राख्दछौँ। सम्भव छ? त्यस कारणले हामीले यी विषय चर्चा गऱ्यौँ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने प्र्याग्मेटिक पोइन्ट अफ भ्यूबाट हेरियो भने हामी नै अयोग्य हौँ कि भन्ने एउटा त्यो प्रश्न खडा हुने भयो क्या। यद्यपि हामीले यो प्रश्न के अरे मुलुकको भविष्यसँग, के अरे एउटा दूरदर्शितासँग, एउटा चाहिँ के अरे तपाईँको चाहिँ पुनर्जागरणसँग, एउटा चाहिँ प्रकाशीकरणको अभियानसँग जोडेका छौँ। मुलुकको प्रकाशीकरणसँग जोडिएको प्रश्नको उत्तर मैले आज तपाईँका अगाडि बसेर यो दरिद्रतापूर्वक ढङ्गबाट चाहिँ क्या तपाईँको मैले प्रश्नको उत्तर दिन बाध्य भएको छु।
प्रस्तुति दिइरहनु परेको छ।
त्यो किसिमको अवस्था।
डाक्टर साहब, अब हामी गरिब त सधैँ नै गरिब थियौँ, हिजो पनि गरिब थियौँ। आज कतिले भन्छन् कि व्याख्या गर्छन् हामी हिजो क्या थियौँ भनेर, तर गरिब हिजो पनि थियौँ। गरिब हुँदा हुँदै पनि हिजोको हाम्रो प्रस्तुति भनेको अन्तर्राष्ट्रिय मञ्चमा ड्यासिङ पर्सनालिटी थियो हाम्रा शासकहरूको, चाहे त्यो जङ्गबहादुर राणाको होस्, चाहे त्यो चन्द्र शमशेरको होस्। बीपी कोइराला नै प्राइम मिनिस्टर हुँदाखेरिमा पनि एक खालको थियो भनेर भनिन्छ।
अमेरिकाकै उदाहरण हेरौँ
त्यस पछाडि चाहिँ राजा महेन्द्रदेखि वीरेन्द्रसम्म आइपुग्दा पनि हाम्रो त्यो छाप थियो। गरिब आज पनि छौँ, आज चाहिँ किन ड्यासिङ पर्सनालिटी छैन हाम्रो अन्तर्राष्ट्रिय मञ्च?
होइन, यसो भयो। हिजो हामीले कम्प्यारेटिभ स्टडी गऱ्यौँ भने हिजो गरिब हुन दिएको पनि थिएन। जति बेला हामी कहाँ चाहिँ राजा महेन्द्रहरू शासक थिए, जति बेला जङ्गबहादुरहरू शासक थिए, जति बेला चन्द्र शमशेरहरू शासक थिए, जति बेला पृथ्वीनारायण शाहहरू थिए, त्यति बेला के थियो भन्नुहुन्छ भने आजको अवस्था हेरेर हामीले त्यो अवस्थालाई अत्यन्त सङ्कीर्णताबाट परिभाषित गर्न गऱ्यौँ र त्यस कारण हामीले गरिब छौँ भन्यौँ। तर वास्तवमा के थियो भन्नुहुन्छ भने, त्यति बेला हामी थिएनौँ। त्यति बेला जस्तो राजा महेन्द्रकै कार्यकालका पहिलो कार्यकालका सन्दर्भमा जुन 27 वर्षको जुन 27 सालसम्मको जुन पिरियड छ नि,
10 वर्षको शासनकाल भनौँ न राजा,
त्यो बेला र चिनको अवस्था र भारतको अवस्था, नेपाल र बेलायतको अवस्था, नेपाल र जापानको अवस्था, त्यति बेला कोरियाकै अवस्था, यी अवस्थासँग तुलना गर्दा हामी गरिब थिएनौँ।
नेपाल र कोरियाकै अवस्था।
अहिले हामीले त्यो भाष्य तयार गरेर त्यो किसिमको परिभाषित गर्न खोज्यौँ। यदि हामीले कम्प्यारेटिभ स्टडी गऱ्यौँ भने है, फेरि कम्प्यारेटिभ, अहिले हामी साँच्चै गरिब छौँ, अहिले हामी साँच्चै दरिद्र छौँ, दरिद्रै छौँ हामी, गरिबभन्दा पनि त्योभन्दा अझ डिच छौँ। तर हाम्रो आर्थिक अवस्थाले मात्र हामी गरिब भएनौँ कि मानसिक अवस्थाले पनि गरिब भयौँ। मानसिक अवस्थाले, हाम्रो सामाजिक सम्बन्धका कारणले पनि हामी गरिब भयौँ। हेर्नुहोस् त, हामी कहाँ मात्रै यति धेरै जनजाति होइन क्या, संसारका सबै देशमा पनि ती जनजातिहरू क्या छन्। हाम्रै छिमेकी मुलुक भारतमा कति छ, हाम्रै चिन, हाम्रै उत्तरतिरका मुलुकहरूमा पनि त्यो किसिमको क्या विभिन्न जात वर्ग समाजको विद्यमानता छ। तर त्यहाँ त्यो जातीय दरिद्रता त्यहाँ देखिँदैन, किनभने यसको इन टोटालिटी के हो भन्नुहुन्छ भने हाम्रो चेतनाको स्तर पनि त्यो किसिमको दरिद्र छ क्या। त्यस कारण त्यो कसले बनायो भन्दाखेरि जो जवाबदेही जिम्मेवार छ। अझ फेरि प्रश्न के आउँछ भने त्यही शासकीय अयोग्यता र योग्यतासँग जोडिएर आउँछ कि। त्यस कारणले तपाईँले हामीले एउटा प्रवाह चाहिँ कसरी जानुपर्दछ भने कसका कारणले आज हामी यहाँ छौँ, हिजो कसका कारणले हामी त्यहाँ थियौँ र आज हामी कसका कारणले हामी यहाँ छौँ, कसको कुन क्रियाले हामीलाई अहिले विश्वको सबैभन्दा कम मूल्यका लेबरका रूपमा स्थापित गरेको छ भन्ने कुराको चाहिँ हामीले चाहिँ त्यो चेतना स्थापित गर्न सक्यौँ भने बल्ल तपाईँ हामी बसेको चाहिँ यसको अर्थ राख्छ, माने राख्छ। र एटलिस्ट
तर कुरा के भन्छन् भने मान्छेहरूले यो ग्लोबल पोलिटिकल अहिले फेनोमेनम हेर्ने हो भने कुनै समय शीतयुद्धकालीन समयमा कुन राष्ट्रसँग एलायन्स हुन्छ त्यसले बढी स्थान दिने गर्थ्यो, जुनसुकै गरिब राष्ट्र होस्, कमजोर राष्ट्र होस्, सानो होस्, ठुलो होस्। तर अहिले चाहिँ इकोनोमिक उपस्थिति प्रेजेन्स कहाँ छ भन्ने कुराले ग्लोबली रूपमा चाहिँ तिमीहरूलाई कसरी कुन स्थानमा दिने, कुन स्थानमा राख्ने, दुनियाँले कस्तो हैसियतमा चाहिँ स्थान दिने भन्ने कुरा चाहिँ त्यहाँको इकोनोमिक ग्रोथले चाहिँ कन्ट्रिब्युसन गर्छ भनेर भनिन्छ। नेपाललाई संसारका शक्तिशाली राष्ट्रहरूले अहिले नगन्नु नखोज्नुको कारण भनेको चाहिँ नेपाल गरिब भएको कारणले गर्दा हो।
त्यो पनि एउटा फ्याक्टर हो, एउटा फ्याक्टर हो।
किनभने हाम्रो त ग्लोबल इकोनोमिक प्रेजेन्समा हामी बिलाउँछौँ, कहीँ कतै छैनौँ।
त्यसो होइन छैन, हाम्रो हैसियत छैन। तर त्यसको पनि के हो भन्नुहुन्छ भने त्यसको पनि कारण के भने एउटा फ्याक्टर त्यो हो, इकोनोमिक फ्याक्टर हो, इकोनोमिक फ्याक्टर होला, हो हुनसक्छ, हुनसक्छ, हो ट्रेड वार हो, त्यो पनि हो।
किनभने अहिलेको वार भनेको त दुनियाँको त ट्रेड वार हो।
तर परिणाम के हुन्छ सुन्नुहोस् न, त्यसको प्रश्न पनि कहाँनिर जोडिन्छ भने शासकीय अयोग्यतासँग जोडिन्छ।
जस्तो शीत युद्ध थियो कुनै समय भने अहिले त ट्रेड वार हो।
दुई देशका प्रधानमन्त्रीहरूको बिचमा छलफल हुँदा मेरो छोरालाई डाक्टर पढाइदिनु है, तपाईँले भनेको त म मान्छु भन्ने भयो भने के हुन्छ?
देशको प्राइम मिनिस्टरले
प्राइम मिनिस्टरले प्रश्न उठेका छन् नि, माधव कुमार नेपालको के अरे चाहिँ तपाईँको चाहिँ नि छोरा हो कि छोरीको डाक्टर पढ्ने प्रश्नमा प्रश्न उठेको छैन।
अथवा भनौँ या अझ फरेन मिनिस्टरले भनौँ, कुन या अझ कुनै मिनिस्ट्रीले।
हो अब धेरै धेरै अब विषय के हो भन्नुहुन्छ भने इकोनोमिक प्रेजेन्स, वैदेशिक ऋण ल्याएर तपाईँ हेर्नुहोस् न, अहिले 29 खर्ब जति पुगेको छ अरे भन्ने सुनेको छु। 29 खर्बलाई एकातिर राख्ने र तपाईँले चाहिँ के अरे तपाईँको नेपालमा भएको विकासलाई अर्कातिर राख्यो भने त्यो 29 खरब मध्येमा कति प्रतिशत मात्रै विकासमा लगानी भएको छ त? प्रश्न त फेरि नैतिकतासँग आएर जोडियो, भ्रष्टाचारसँग आएर जोडियो, तस्करीसँग आएर जोडियो, दलालीसँग आएर जोडियो। अहिले हेर्नुहोस् त बजेटको त्यो, अनि हुन्छ विकास कसरी? अनि इकोनोमिक विकासको जुन तपाईँ हाम्रो सपना छ नि कसरी पुरा हुन्छ? राज्यको बजेट एउटा गाउँपालिकाको चाहिँ के अरे तपाईँको चाहिँ एउटा घर बनाउनका लागि रातो किताबमा त्यो अक्षर लेखिन्छ। कारण के हो? कारण अहिले तपाईँको त्यो फास्ट्याग हेर्नुहोस् त, फास्ट्यागको हालत, त्यहाँ फास्ट्यागमा बस्ने सबैले घर किनेका छन्। म नामै किताब दिन सक्छु,
कसले किनेका छन्?
किनेका छन्। म तपाईँलाई चाहिँ
त्यो त नेपाली सेनाले काम गरिरहेको छ फास्ट ट्र्याक,
त्यसको लिस्टै तपाईँलाई उपलब्ध गराउन म को को व्यक्तिले त्यहाँ बसेर के अरे चाहिँ नि के अरे तपाईँको चाहिँ नि के अरे घर बनाएका छन्। अझ कतिसम्म भन्नु, कतिसम्म भन्नु, यता भैँसेपाटीतिर एउटा चेली ब्युटी पार्लर गर्छ, त्यो ब्युटी पार्लरको मालिक को त्यो पनि भनिदिउँला म तपाईँलाई।
लुटको धन्दा चलाइरहेको छ।
अनि राष्ट्रिय विकास हुन्छ, विकास अनि हामी आर्थिक विकास, त्यस कारण यो यतातिर गयो भने फ्रस्ट्रेसन मात्रै हो क्या।
खैर अब देश जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जहाँकै भ्रष्टाचार छ।
हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, त्यो लाज लाग्छ लाग्दैन? त्यो रामरी खतिवडाको हेर्नुहोस् त हर्कत, त्यो त्यहाँको महासचिवको, त्यो महासचिवको हैसियत हेर्नुहोस् त बिचरा, हेर्नु त्यो सुन्दा पनि तपाईँलाई लाज लाग्छै लाग्दैन?
विधेयकमा कृत्य गरेको है लज्जास्पद विषय हो।
हो त्यो हेर्नुहोस् त, त्यो क्रिया गरेको क्रिया
डाक्टर साहब यो त भयो। अब हामी इन्टरनल हाम्रोमा कति समस्या छ होइन, तर हामी आज विश्व भूराजनीतिक मञ्चको कुरा गरिरहेछौँ।
हजुर गरेँ
यो डोनाल्ड ट्रम्पभन्दा अगाडि जो बाइडेन र भारतको बिचमा, जो बाइडेन राष्ट्रपति प्रेसिडेन्ट हुँदाखेरिमा मोदी र जो बाइडेनको एकदमै ठुलो घनिष्ठ रिलेसन छ भनेर भनिन्थ्यो। अमेरिकाले पनि भारतलाई त्यही खालको प्रेजेन्स दिने गर्थ्यो। अहिले अमेरिका र भारतको लगभग सम्बन्ध एकदमै कमजोर स्थितिमा पुगेको छ। यसको कारण चाहिँ के देख्नुहुन्छ?
होइन। यसमा के हो भन्नु छ भने अघि प्रश्न होइन हो, सुन्नुहोस्, अब अब अब
ग्लोबल्ली त हेर्ने हो भने फोर्थ लार्जेस्ट इकोनोमी त तपाईँको अब इकोनोमिक ग्रोथकै कुराले, इकोनोमिक चाहिँ पावर हबकै कुराले चाहिँ कन्ट्रिब्युसन राख्ने हो भने त अमेरिकाले त्यसलाई
अब मार्केटका हिसाबले त्यो मार्केटका हिसाबले अमेरिकनले इन्डियनहरूलाई हेर्ने एउटा दृष्टिकोण छ मार्केट बजारका हिसाबले।
चाइनालाई जति पनि स्थान दिएन।
अब अहिले के भयो भन्नुहुन्छ भने के अरे जो बाइडेन र चाहिँ नि राष्ट्रपति हुँदाखेरि जुन दुई देशको बिचको जुन थियो रिलेसन थियो, उनको अलिकति क्या कहाँनिर के कहाँनिर चाहिँ कहाँ देखिन्छ भन्नुहुन्छ भने भारत वास्तवमा को हो भन्ने कुरा चाहिँ जो बाइडेनले कम बुझेको या डोनाल्ड ट्रम्पले कम बुझेको अथवा जो बाइडेनले बढी बुझेको र डोनाल्ड ट्रम्पले कम बढी बुझेको भन्ने बिचमा कन्ट्राडिक्ट छ के, कन्ट्राडिक्ट छ।
मोदी र जो बाइडेनको बिचमा ल्याकअप कहाँ हो यसको?
अनि हेर्दा के देखिन्छ भन्नुहुन्छ भने, हेर्दा के देखिन्छ भन्नुहुन्छ भने भारतको र रसियाको एक प्रकारको सम्बन्ध देखिन्छ। त्यो संविधान निर्माण हुँदाखेरिदेखि नै त्यो विकास के अरे देखिन्छ।
भारत बन्दादेखि नै भनौँ, स्वतन्त्र भइसके पछाडि।
बन्दादेखि नै, भारत बन्दादेखि नै त्यो अवस्था देखिन्छ। त्यो अवस्था जो बाइडेनले बुझे या बुझेन वा डोनाल्ड ट्रम्पले बुझे या बुझेन भन्ने प्रश्नको उत्तरबाट नै यसको सम्बन्ध डिक्टेट हुने एउटा विषय भयो। अर्को विषय के रहेछ भन्नुहुन्छ भने अब सुप्रिमेसी छ नि, अब सुप्रिमेसीले नै के इस्टाब्लिस गरिदिन सक्ने हैसियतमा बस्यो भने त्यो शासकीय योग्यता हो है। फेरि त्यो सुप्रिमेसीले केमा के के केले केले डिटरमाइन गर्यो भन्नुहुन्छ भने अब त इकोनोमिक कम्पिटिसन भन्ने प्रश्नै आएन। म त सुप्रिमै छु, मैले जसलाई चाहे त्यसलाई के अरे दोस्रो तेस्रो चौथो पाँचौँ बनाउन सक्ने हैसियत छ मेरो भन्ने कुरा पुष्टि गरिदियो क्या, पुष्टि गरिदियो। किन पुष्टि गरिदियो भने लगाइदियो कर ट्यारिफ, उनीहरू त्यही भन्छन्, अनि त्यो लगाइदियो। अर्को विषय के गरिदियो भन्नुहुन्छ भने अर्को एकदम महत्त्वपूर्ण फ्याक्टर के रहेछ भन्नुहुन्छ भने शासक साँच्चै शासक जस्तो देखिने के हुँदछ भने शासक साँच्चै शासक जस्तो देखिने आधार भनेको के रहेछ भने जनसमर्थनको प्रश्न रहेछ, आफ्नो देशको जनसमर्थनको प्रश्न, समर्थन।
जनसमर्थन कस्तो छ भन्ने कुरा।
अब त्यसले केले एड्रेस गरिदियो भने अमेरिका फर्स्ट भन्नेले स्थापित गरिदियो। अमेरिकन फर्स्ट भन्नेले जनमत तयार गर्यो,
अमेरिका फर्स्ट, अमेरिकन फर्स्ट।
जनमत त्यसले गेन गर्यो, अनि त्यसले के स्थापित गर्यो भने शासक के अरे करेज स्थापना गर्यो शासकमा, शासनमा के अरे त्यो तपाईँको साहस स्थापना गर्यो। साहस स्थापना गरिसकेपछि के भयो भन्नुहुन्छ भने अहिले त्यो शासकीय योग्यतालाई चाहिँ सुप्रिमेसीका माध्यमबाट संसारमा गभन गर्यो। अब चाहिँ म तेर्सा चौथा भन्ने होइन, मैले जसलाई बनाइदिएँ त्यही हुन्छ भन्ने मान्यता स्थापित। किन पावर त त्यहाँ जनतासँग छ, त्यो अमेरिकन फर्स्ट अमेरिका फर्स्ट भन्ने नीतिले ल्याए। अब त्यस कारण के पनि गरिदियो भने अब त फोर्थ मात्रै होइनस्, त फोर्थ होइन, त्यो फोर्थ त मैले बनाउने हो, किनभने फिफ्थ होइन 10 बनाउनु पनि राख्न सक्ने भयो, 20 बनाउनु पनि सक्ने भयो।
तँलाई फिफ्थ बनाइदिनु पनि हैसियत राख्छु म।
अब त्यो के कारणले गरिदिन्छु भन्यो भने लगाइदिन्छु कर
ट्यारिफ लगाइदिन्छु।
हो। अब त्यो लगाइदिएपछि तेरो हैसियत त्यहाँ ती परीक्षण हुन्छ भन्ने त्यो शासकीय योग्यता स्थापित भएको कारणले गर्दाखेरि अबको त्यो समय।
अब
अन्त अर्को विषय के भयो भने अर्को विषय मैले अघि तपाईँले अलिकति भने, अलिकति के भयो भने भारतको उपस्थिति पनि उसको सुप्रिमेसीका लागि असर र प्रभाव पार्ने नै देखिएन।
कृपया कृपया।
उसको अन्डरस्ट्यान्डिङ है, उहाँको अन्डरस्ट्यान्डिङ के देखियो भने मेरो सुप्रिमेसीमा भारतको कुनै पनि भूमिका रहँदैन, भारत भन्दा पनि मेरो भूमिका रहँदैन, नभन्दा पनि मेरो भूमिका रहँदैन। अब म किन भ्यालु गर्छु, किन भ्यालु गर्छु?
फेरि एउटा कुरा के पनि राखिन्छ भने जस्तो डोनाल्ड ट्रम्पभन्दा अगाडि जो बाइडेन प्रेसिडेन्ट हुँदा एक खालको चाहिँ रसिया युक्रेनको वार त त्यति बेलै भइसकेको थियो। इरान र रसिया बिचको एक खालको चाहिँ ट्रेड दुनियाँमा र त्यसमा एलायन्स गर्ने कन्ट्री प्रत्यक्ष या परोक्ष रूपमा भारत पनि, उसले दुनियाँसँग सरकार राखेन त्यति बेला, अमेरिकाको कुरा पनि सुनेन। त्यसबाट चिडिएको अमेरिका र डोनाल्ड ट्रम्प भनेर पनि भन्छन् मान्छेहरू।
होइन, यसो अमेरिकन राष्ट्रपतिले अमेरिकाले विशेष गरी अमेरिका र बेलायतकै कन्टेक्स्टमा हामीले अलिक सरर अगाडि हेऱ्यौँ भने यिनीहरूको स्थायी शत्रु र स्थायी मित्रको चाहिँ मापदण्ड छैन। उनीहरूको स्थायी शत्रु र स्थायी मित्रको चाहिँ मापदण्ड छैन। र मापदण्ड मात्रै के हो भने मेरो सुप्रिमेसीको प्रश्न हो क्या। त्यस कारणले त्यो को थियो र को थियो र को थियो र को बन्न सक्छ, को थियो र कोसँग कस्तो सम्बन्ध छ भन्ने कुराले महत्त्व राखेन।
को बन्न सक्छ भने?
यहाँ मात्र महत्त्व के राख्यो भने मेरो सुप्रिमेसीमा अब्स्ट्याकल छ कि छैन मात्र प्रश्न हो। त्यस कारण अहिले के देख्यो भने कोही हुनु र नहुनु, कसैसँग सम्बन्ध रहनु र नरहनु भन्ने विषयलाई चाहिँ मेरो सुप्रिमेसीसँग कुनै सार्थक सम्बन्ध छैन भन्ने कुरा चाहिँ स्थापित गर्यो। त्यस कारणले उसले देखेन। अहिले तपाईँ हामीले चर्चा गर्न यो विषय बाध्य भयौँ, उसले देखेन त्यो विषय, मेरो सुप्रिमेसीमा यसको कुनै भूमिका छैन भन्ने कुरा चाहिँ उसले बुझिसकेपछि त्यसको भ्यालुराइज गर्ने हुन्छ नि, त्यो विषय चाहिँ बाँकी राखेन।
यो समसामयिक राजनीतिको कुराकानी गर्नुपर्दा अब मूलभूत भनेका राजनीतिक दलहरू, मेन स्ट्रिमका पार्टीहरू त लगभग निकम्मा नै भए होइन। उनीहरूको जस्तो इतिहास बोकेको भए तापनि उनीहरू इतिहासका गौरवशाली गाथाहरू त सुनाउँछन्, तर वर्तमानमा उनीहरूको उपस्थितिले देशलाई कुनै आमूल परिवर्तनतिर डोर्याउन सकेन, जसले गर्दा व्यवस्थामाथि नै प्रश्न पनि उठिरहेका छन्। उनीहरूले ल्याएका व्यवस्थामाथि नयाँ राजनीतिक शक्तिहरू आएका छन्, के राजावादी सङ्गठनहरू पनि नयाँ उदाएका छन् र मूलभूत रूपमा नयाँ पार्टीहरू पनि आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्ता।
यी घटनाक्रमहरूलाई, यिनीहरूको उपस्थितिहरूलाई, यिनीहरूले बोक्ने सम्भावना र विचारका कुराहरूलाई कसरी हेर्नु भएको छ?
होइन, मैले विद्यमानताभन्दा पनि अझ गरिब, अझ दरिद्र हिसाबले हेरेको छु। जस्तो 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 एउटा अत्यन्त सामान्य, तपाईँले कहिलेकाहीँ भन्ने वाक्यांश पनि मैले साबटी लिएँ, नेपालीको चाहिँ नेपाली जनताको राष्ट्रियता बलियो भएको कारणले मुलुक बचेको छ, अन्य देशका चाहिँ के अरे सरकार बलियो भएको कारणले त्यहाँको राष्ट्रियता बचेको छ भन्ने जुन वाक्यांश छ नि, त्यो वाक्यांशलाई साबटी लिएरै मैले के भने भन्नुहुन्छ भने जसले मुलुकको नागरिकताकै माया गरेन त्यसले राजनीतिक दल खोलेर मुलुकको विकास गर्छ भन्ने के त्यसको ग्यारेन्टी के?
कसरी डाक्टर साहब?
हेर्नुहोस् है, जसले एउटा श्रीमती मुलुकको नागरिक बनाउन सकेन, विदेशी नागरिकसँग बिहा गर्यो, मुलुकको नागरिक एउटा केटीलाई मन पराउन नसक्नेले मुलुक मन पराउँछ र मुलुक समृद्धिशाली बनाउँछ भन्ने एउटा परिकल्पना गर्न सकिन्छ। जसले आफ्नो श्रीमान मुलुकभित्रबाट खोज्न सकेन, एउटा मुलुकमा जन्मेको कुनै व्यक्तिलाई माया गर्न सकेन भने, जसले विदेशीलाई रोज्न बाध्य, विदेशीलाई रोजिन् भने त्यसले मुलुक बनाइदिन्छ भन्ने एउटा चाहिँ तपाईँ कल्पना गर्नुहुन्छ। त्यस कारणले हामीले यो लक्षण देखेका छैनौँ। तर यसको अर्थ यो होइन कि हामी निराशामा छौँ। अबको प्रक्रिया कसले थालनी गर्ने हो भने तपाईँ हामीले थालनी गर्ने हो क्या। त्यसको चाहिँ केही देखिन्छ। अब जस्तो तपाईँको चाहिँ
हामीले यसरी व्याख्या गर्न सकिन्न डाक्टर साहब। जस्तो तपाईँले भन्नुभयो कतिपय सवालमा कमी कमजोरी होलान्, दुनियाँ ग्लोबल छ, तपाईँ 17-18 घन्टामा यहाँबाट अमेरिका पुग्न सक्नुहुन्छ। दुनियाँ पृथ्वीको एउटा कुनाबाट अर्को कुना भनेको नेपालको चाहिँ ठ्याक्कै अमेरिका पर्छ। यो ग्लोबल दुनियाँमा हामी चाहिँ त्यति साँघुरो चिन्तन लिएर बाँच्नु हुँदैन भन्ने लाग्दैन डाक्टर साहब तपाईँलाई?
होइन, सोभरेन्टी पनि छ नि, ग्लोबल चिन्तनका अगाडि सोभरेन्टी पनि छ नि, नेसन पनि छ नि, नेसन भन्ने शब्द पनि छ नि, अनि सोभरेन्टी भन्ने प्रश्न पनि छ नि, अनि जेनेटिक रिलेसन भन्ने पनि छ नि, अनि भूगोल पनि छ नि। त्यस कारण त्यो अनि
त्यसो त दुनियाँकै लिबरल हुँ भनेको अमेरिकाले पनि अहिले सोभरेन्टीको कुरा गर्न थाल्यो।
ओ गर्छ गर्यो, त्यो किन गर्यो हेर्नुहोस् न, अमेरिकन एउटा विषय।
फर्स्ट अमेरिकन फर्स्ट अमेरिका,
अर्को विषय के हुन भन्नुहुन्छ भने भौतिक चिजभन्दा छ नि सार्वजनिक जीवनका लागि भौतिक चिजभन्दा अब्स्ट्र्याक्ट चिजको महत्त्व हुँदो रहेछ क्या।
रिफ्युजीहरूलाई निकाल्न थाल्यो।
हेर्नुहोस् है, भौतिक चिजभन्दा अब्स्ट्र्याक्ट चिजको बढी महत्त्व हुँदो रहेछ। जस्तो पैसाको अगाडि मायाको भूमिका। मैले यति पैसा प्राप्त गर्नु थियो, गर्यो, पैसा प्राप्त गर्नु थियो, तर त्यो भूमिका मलाई माया लाग्छ। हेर्नुहोस् है, भौतिक रूपमा रमाउनेहरू इतिहासमा चाहिँ कलङ्कित भएर समाप्त हुन्छन्, लेन्डुप दोर्जी। अनि भौतिक चिजभन्दा
भौतिक संसाधनबाट रमाउने मान्छेहरू।
भौतिक संसाधनबाट रमाउनुभन्दा के अरे त्यो चाहिँ भावनात्मक सम्बन्ध के अरे सम्बन्धबाट भावनात्मक चिजबाट चाहिँ गबन हुने मान्छे राजा महेन्द्र। राजा महेन्द्र हेर्नुहोस् है, मुलुक हामी यहीँ हेरौँ न यो विषयलाई। त्यस कारणले के हुँदो रहेछ भन्नुहुन्छ भने जबसम्म चाहिँ हामी भावनात्मक रूपमा स्थापित हुन सकिँदैन नि, त्यो भौतिक रूपमा उपस्थिति हुनु नहुनुको केही अर्थ रहँदो रहेछ कि। अहिलेको समस्या त्यो कसरी समस्या पुराना पनि जस्तो पुरानो पनि हेर्नुहोस् न, पुरानो पनि हेर्नुहोस् न, पुरानाहरूको पनि अहिले सबै चिजले के अरे भौतिक चिजवस्तुमा चाहिँ के अरे रसरङ पसेका किसिमले भौतिक चिजवस्तुमा माया प्रीति भएको कारणले यो नयाँ राजनीतिक दलहरू स्थापना हुने अवसर सुअवसर प्राप्त भएको हो नि।
अहिलेका नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको के हो समस्या?
तर परिणाम त के भयो भन्नुहुन्छ भने तिनीहरूभन्दा तिनीहरू बढी अझ गहिरिएर हेर्नुहोस् त, रवि लामिछानेजीले जेठी श्रीमतीलाई पठाएको पैसा केबाट पठाउनु भयो भन्ने स्रोत कसरी देखिन्छ? म अरू धेरै टाढा जानु पर्दैन। रवि लामिछानेले जेठी श्रीमतीलाई पठाएको जुन रकम छ त्यो रकमको स्रोत के हो? राज्यले छानबिन गरोस् त। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सदस्यता वितरणमा उठाएको जुन पैसा छ पदाधिकारीलाई जसरी बेचेको पैसा बेचेको छ, पदाधिकारीलाई सार्वजनिक रूपमा तस्करी भएको छ। अब सार्वजनिक रूपमा तस्करले गर्नेले मुलुक बनाउँछ भन्ने परिकल्पना गर्नुहुन्छ, एउटा अर्को विषय। अर्को विषय, उहाँहरूको संसदमा उपस्थिति जुन 21 जना छ नि, त्यो 21 जना मध्येमा 21 जनाले यो निर्वाचन भइसकेर आजका मितिसम्म मुलुकलाई सार्वभौमिक रूपमा, मुलुकका निमित्त सार्वभौमिक रूपमा यो भूमिका निर्वाह उहाँहरूले गरेको भूमिकाबाट मुलुकले यो राहत पायो भने एउटा सिङ्गल वाक्यांशको उदाहरण तपाईँ दिन सक्नुहुन्छ? त्यो प्रश्न। अर्को विषय चाहिँ अत्यन्त दुःखका साथ मैले भने, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार यो भनेर एक प्याराग्राफ 8 देखि 12 सम्मको प्याराग्राफ कहीँ देख्नु भएको छ तपाईँले?
अहिलेसम्म त्यो त डेफिनेसनै छैन अहिलेसम्म।
अब के भन्नुहुन्छ? अब अझै पनि हामीले के हो भन्नुहुन्छ भने अब त हामीले यो चेतना बोक्नु हुँदैन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले पार्टीका रूपमा यो पार्टीसँग मुलुकको भविष्यसँग जोड्ने जुन प्रयत्न गऱ्यौँ भने हामी अहिले पनि स्वरूप परिवर्तन गरेर चिम्पान्जीको हैसियतमा पुगे हुन्छ, त्यो सम्भावना देखिएन।
आहा,
अब नदेखिसकेपछि मैले भन्ने गरेको छु, यसमा चाहिँ नैतिकताको धरातलबाट निर्माण भएको नेतृत्वले मात्र शासकीय योग्यता कायम राख्न सक्दछ। पहिलो फन्डामेन्टल कुरा भनेको नैतिकता हो। तपाईँ सार्वजनिक खाता आज के अरे सार्वजनिक गर्न सक्यो भने बल्ल यो मुलुकको नेता हुन सक्छ। तपाईँको बैङ्क एकाउन्ट मेरा फलाना ठाउँमा यो बैङ्क एकाउन्ट छ, गएर सबैले हेर्दा हुन्छ, मेरो अनुमति छ भनेर तपाईँ जुन दिनसम्म भन्न सक्नुहुन्न नि, त्यति दिनसम्म त्यो बेलासम्म तपाईँ के हुन्छ भन्नुहुन्छ भने राजनीतिक एउटा के अरे यो क्यारेक्टर चाहिँ बोकेको मानिँदैन।
क्यारेक्टर बन्दैन।
म राष्ट्रसभाका साथीहरूलाई भन्छु, उहाँहरूको त्यो हैसियत छ कि छैन? पिएचडी गरेको केटाले संसदमा मुन्रो डक्ट्रिन बोलिदियो। पिएचडी गरेको केटाले, मलाई त शङ्का छ, किन मैले
डाक्टर स्वर्णिम वाग्ले भन्नु मोन्रो डक्ट्रिन फेनोमेनममा दुनियाँ एलायन्स भएर प्रगति गरेकै छन्, हामीले पनि मोन्रो डक्ट्रिनलाई मान्नुपर्छ। कहीँ न कतै भारतको अधीनस्थ भएर हामी काम गर्यौँ।
तर त्यो मोन्रोले भनेको थिएनन् है, त्यो फेरि त्यो उनले अङ्ग्रेजी बुझेनछन्, मोन्रोले त्यो भने होइन, राष्ट्रपति जेम्स मोन्रोले
त्यसको सारभूत डेफिनेसन त स्वर्णिम वाग्लेले भन्न खोजेको त त्यही हो।
होइन होइन, उनले भन्न खोजेको त्यो हो, यहाँले भनेको स्वर्णिमले भन्न खोजेको त्यो, तर जेम्स मोन्रोले त्यो भनेका होइनन्।
स्वर्णिमले भन्न खोजेको त्यो हो।
जेम्स मोन्रोले के भनेका हुन् भने 1775, 76, 77, 78, 89 को कन्टेस्टबाट चाहिँ अमेरिका जुन अमेरिका बन्यो, अब चाहिँ हाम्रो यो हेम्सायरमा तिमीहरूको दृष्टि नपुगोस् है, पुग्नु हुँदैन, हामी आफै कम्पिटेन्ट छौँ, आफै कम्पिटेन्ट छौँ। यो मुलुकको यो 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 एरियाको चाहिँ शासनाधिकार गर्ने हामीसँग हैसियत छ, त्यस कारण युरोपियनहरूले यतातिर आँखा नलाए हुन्छ भनेर भनेका हुन्। अहिले पनि तपाईँ गुगल गरेर हेर्नुहोस् त, चारवटा बुँदा छन् त्यहाँ। 1823मा बोलेका हुन्, संसदमा बोलेका हुन्, युरोपीयहरूलाई च्यालेन्ज दिएर बोलेका हुन्। तर अनफर्चुनेटली त्यो केटाले गलत बुझेछ,
डाक्टर स्वर्णिम वाग्लेले
होइन कसैले त्यो जसले बोल्यो त्यसैले भन्यो
संसदमा, हाम्रो संसदमा बोल्या उनीहरूले हो।
हो। अनि अर्को विषय के बोल्यो भन्नुहुन्छ भने नेपाली सेनाको सङ्ख्या घटाउने भन्ने विषयमा बोल्यो, हेर्नुहोस् है। अनि त्यसले पछि स्पष्टीकरण के दियो भन्नुहुन्छ भने मैले त सेनाको प्रधान सेनापतिलाई पनि भेटेको थिएँ, उहाँकै भनाइअनुसार सेनामा भर्ना हुने मान्छे यतिजना भागदार छन् भनेर सार्वजनिक गर्यो। विश्वको इतिहासमा सेनामा भर्ना हुने व्यक्ति यति भागे भनेर कसैले पनि भन्दैन। त्यसको राष्ट्रिय सुरक्षासँग त्यो विषय चाहिँ के अरे सम्बन्धित जोडिएको विषय हुन्छ।
सम्बन्धित जोडिएको छ।
त्यो भने प्रभुराम शर्माले राष्ट्र विप्लव गरेको, राष्ट्रद्रोह गरेको हो। यदि प्रभुराम शर्माले त्यसलाई भनेको हो भने, यदि भनेको होइन भने स्वर्णिम वाग्लेले राज्यद्रोह गरेको, राष्ट्रद्रोह गरेको, त्यति ठुलो अपराध गरेको संसदमा। दुर्भाग्यवश
सो अमेरिकामा समेत अरू सबै विषयमा बोलिन्छ, त्यहाँ सबै कुरा उदार छ।
बोलिन्छ,
हिँड्दा हिँड्दै प्रेसिडेन्ट ट्रम्पलाई प्रश्न गर्न सकिन्छ होइन, तर सेनाको विषयमा बोल्नु
गर्छ। तर राष्ट्रिय सुरक्षासँग जोडिएको, सेनाको विषयसँग भन्दा पनि राष्ट्रिय सुरक्षासँग जोडिएको हो।
राष्ट्रिय सुरक्षासँग जोडिएको विषयमा प्रश्न गरिँदैन।
प्रभुराम अयोग्य छ, त्यसमा कुनै शङ्का छैन। त्यो स्वास्थ्यका हिसाबले अयोग्य छ, त्यो नागरिकताको चाहिँ कृत्यको प्रश्न खडा भएको छ, त्यसका मनी लाउन्ड्रिङका प्रश्नहरू खडा भएका छन्, धेरै प्रश्नहरू खडा भएका छन्। तर यदि प्रभुराम शर्माले त्यो विषय भनेको हो भने त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ सर्वस्व सहित जन्मकैद हुनुपर्दछ। कुनै पनि सैनिकले होइन, जस्तो तपाईँको चाहिँ अनुसन्धान गर्दाखेरि तपाईँले अनुसन्धान राज्यको कानुन कार्यान्वयन गर्ने निकायको तल्लो तहसम्मका एउटा व्यक्तिले प्रश्न, एउटा के प्रश्न गर्नुहोस् भने यो अनुसन्धानको फाइल कहाँ पुगेको छ अथवा अनुसन्धानको क्रिया के भइराखेको छ भन्नु भन्दैन। तर दुर्भाग्यवश त्यसको गृहमन्त्री रवि लामिछानेले म फाइल खोल्छु, म फाइल खोल्छु फलाना हो भनेर संसदमा बोल्यो। सभ्य समाजमा सभ्य चेतना, योग्य चेतना भएको भए आज त्यो गति हुन्थ्यो, त्यो बोल्थ्यो, त्यसरी बोल्न मिल्छ। अब त्यस्ताबाट हामीले मुलुकको भविष्य देख्यौँ भने त्यो अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ, अत्यन्तै दुर्भाग्यपूर्ण। त्यस कारणले यिनीहरूलाई म बडो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अत्यन्तै के अरे गम्भीरतापूर्वक निवेदन गर्छु, उहाँहरूको चेतनामा विश्वास गर्नुभयो भने एक दिन तपाईँ रहनु हुँदैन।
अब अहिले राजावादी सङ्गठनहरू पनि बग्रेल्ती भएका छन् बजारमा, नेपालको राजनीतिक बजारमा।
यो त यसो हो नि, यिनीहरू त मार्केटका वस्तु न हुन्। अहिले देखिएको जुन छ नि, यी त मार्केटका वस्तु, बिस्कुट, चिया, चुरोट, सुर्ती हो, यस्ता चिजहरू हुन् क्या यो अहिले राजावादीका नाममा। अब हेर्नु, तपाईँलाई लाज लाग्छ जस्तो, तपाईँ जतिको मान्छेलाई राष्ट्रिय झन्डा बोकेर फौजदारी संहिताले के भन्छ, राष्ट्रिय झन्डाको दुरुपयोग गर्न पाइँदैन। अमेरिकामा च्यातिएको झन्डा के अरे घरमा टाँस्यो भने कारवाही हुन्छ, दण्डित हुन्छ
च्यातिएको झन्डा,
च्यातिएको झन्डा। अनि त्यो च्यातिएको झन्डा चाहिँ के अरे झन्डाको चाहिँ पिक्चर यहाँ के अरे छातीमा टाँस्यो अथवा पछाडिपट्टि टाँस्यो, बाहिरमा के अरे भुइँमा जमिनमा लड्यो भने पनि त्यो विषयमा पनि के अरे तपाईँको चाहिँ नि कारवाही हुन्छ। अनि चुनाव मतदान हुने बेला काङ्ग्रेस एमाले र माओवादीले भोट हाल्ने, मतदान सकिएपछि चाहिँ नि राष्ट्रिय झन्डा बोकेर राजावादी बन्ने।
राजावादी हो।
हेर्नुहोस् त्यो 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 के। अनि दुर्भाग्यवश के छ भन्नुहुन्छ भने यहाँ हामी कहाँ कानुन कार्यान्वयन गर्ने निकाय सशक्त छैन, यो भन्नमा हामी बाध्य छौँ। राष्ट्रिय झन्डा बोकेर संविधानबाट स्थापित भएको जुन संविधानले परिभाषित गरेको राष्ट्रिय झन्डा, त्यो संविधानका विरुद्धमा नारा लाउँदा यहाँ कसैले पनि हेर्दैन। प्रधानमन्त्रीलाई त्यो विषयमा कन्सर्न छैन। अनि कसैका विरुद्धमा मुर्दाबाद र कसैका विरुद्धमा जिन्दाबाद भन्नका निमित्त राष्ट्रिय झन्डा प्रयोग गरिँदैन। त्यस कारणले त्योबाट पनि सम्भव छैन। अब सम्भव केबाट छ भन्ने विषयका विषयमा छलफल गर्दाखेरि तपाईँ हामीबाट सम्भव छ अब। त्यस कारणले अब के स्थापित गर्ने भने नेपाली जनताको, जसले तपाईँले अघि परिभाषित गरेको के अरे तपाईँको चाहिँ राष्ट्रियताका कन्टेस्टबाट, तपाईँले परिभाषित गरेको नागरिक तन्त्रका कन्टेस्टबाट र नेपाली जनताको सुख शान्ति समृद्धि सुशासन र विकासको कन्टेस्टबाट अब तपाईँ हामीहरू गोलबन्द भएर अगाडि बढ्नुपर्दछ। यसको विकल्प भनेको त्यो। त्यस कारणले जो स्थापित छन् सम्भव भएन, जो स्थापितबाट सम्भव नभएपछि नवस्थापितहरू जुन स्थापित भए अझ फेरि के खराब हुन्छ भन्नुहुन्छ भने, के खराब हुन्छ भने शास्त्रले भनेको कुरा के अरे तपाईँको चाहिँ नि साम्राज्यवादीभन्दा नवसाम्राज्यवादी खतरनाक हुन्छ, विस्तारवादीभन्दा नवविस्तारवादी खतरनाक हुन्छ, अनि तपाईँको चाहिँ पुँजीपतिभन्दा नवपुँजीवाद खतरनाक हुन्छ,
किनकि त्यसको स्वरूप कस्तो हुन्छ, त्यसको ढाँचा कस्तो हुन्छ, त्यो कुन एग्रेसनमा आउँछ भन्ने थाहा हुँदैन।
सामन्तवादभन्दा नवसामन्तवाद खराब हुन्छ। त्यसकारण दलालभन्दा नयाँ दलाल खराब हुन्छ, जस्तो पुरानो जोगीभन्दा नयाँ जोगी खराब हुन्छ। त्यो शास्त्रले स्थापित गरेको विषय हो र यहाँ त प्रमाणितै भइसक्यो। प्रमाणित कसरी भयो भन्नुहुन्छ भने अदालतमा मुद्दा चलेको छ, हस्ताक्षर अभियान चलाएको छ, हस्ताक्षर अभियानमा मोबाइलको नम्बर लेखेको छ, त्यो मोबाइलको नम्बरबाट चाहिँ जनताको चाहिँ पैसा ह्याक गर्ने वातावरण तयार हुनसक्छ। ती सम्भावनाहरू रहन्छन् अब। अनि अर्को विषय सदस्यताको त्यो के अरे तपाईँको चाहिँ नि शुल्क लिए हेर्नुहोस् न, सदस्यताबाट शुल्क लिएको
1000 रुपियाँ एउटा सदस्य भयो,
सदस्य बने पाऊ। अनि पदाधिकारीलाई के अरे प्रदेश पदाधिकारीहरू बिक्रीमा छन्, जिल्लाका पदाधिकारीहरू बिक्रीमा छन्।
मोटा मोटा रकम छन् त्यसका।
हो, हेर्नुहोस् त त्यो।
त्यो बिक्री त्यो त देखा देखै तस्करी हो नि। दुर्भाग्यवश हामी कहाँ राज्य अत्यन्त कमजोर छ। यो कुनै पनि सभ्य समाजमा, विकसित समाजमा, उन्नत समाजमा, उन्नत लोकतान्त्रिक शासन प्रणालीमा यो यस्तो किसिमको हरकत हुँदैन। यो केमा मात्रै हुन्छ भने अपराधतान्त्रिक, भ्रष्टतान्त्रिक र वीरतन्त्रात्मक शासन प्रणालीमा मात्रै यस्ता हरकतहरू सम्भावना हुन्छ।
अब अहिले यो राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर रवि लामिछानेको विरुद्ध भनेर हस्ताक्षर अभियान चलाएको छ देश विदेशमा, यसको सान्दर्भिकता कतिको देख्नुहुन्छ?
सान्दर्भिकता शून्य।
यो के मोमेन्ट हो त उसो भए?
तपाईँले एउटा
होइन, दुनियाँमा हस्ताक्षर अभियानहरू हुने गर्छ, नेपालमा पनि भएका छन् विगतमा हेर्ने भने,
होइन, म यसो भन्छु, अरू केहीबाट नहेर्नुहोस्, अघि विचारको मापदण्डबाट हामीले हेऱ्यौँ, विचारको मापदण्डबाट हेऱ्यौँ नि, शून्य त।
त्यसमा शून्यता।
अब अर्को विषय पनि यिनीहरूले अहिले के भन्छन् भने निलो क्रान्ति भन्छन्। यी निलाहरू, म यिनीहरूलाई त्यस कारणले निलाहरूको समूह भन्छु। यिनीहरूलाई निलाहरूको एउटा चाहिँ आपराधिक समूह हो त्यो चाहिँ। जस्तो कस्तो भन्नु, निलो क्रान्ति भनेको के हो भने 20औं शताब्दीमा, हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ, उत्तरार्धमा छौँ भन्नुहोस् है, 20औं शताब्दीमा माछा पालेर खान पाइने रहेछ भने माछा पाल्ने, खेती गरेर खान पाइने रहेछ भने खेती पाल्ने, खेती गर्ने, अनि तपाईँको चाहिँ के अरे फलफुल लगाएर खान पाइने रहेछ भने फलफुल लगाएर पाउने, भेडा बाख्रा जनावरहरू पालेर जीवन के अरे जीवन निर्वाह हुने रहेछ भने त्यो निर्वाह गर्ने भन्ने क्रान्तिलाई चाहिँ के भने त्यो एउटा मुभमेन्टलाई चाहिँ के भन्छन् भन्नुहुन्छ भने ब्लू क्रान्ति भनेर भन्छन्।
ब्लू रिभोल्युसन
अब अहिलेका चाहिँ निलाहरू के भन्छन् भने अहिलेका निलाहरू अनि 21औं शताब्दीको उत्तरार्धमा चाहिँ आएर के भन्छ अब ब्लू क्रान्ति गर्नुपर्छ भन्छन्। अनि मैले भन्ने उत्तर दिने गरेको के छु भने निलो झिँगा कहाँ बस्छ?
4 hours।
रक्षणमा बस्छ। अनि प्राणी मध्येको सबैभन्दा फटाहा प्राणी के हो? ब्लू जे भन्ने निलो चरो जो छ नि, त्यो ब्लू जे भन्ने चरो र यिनीहरूको चरित्र ठ्याक्कै जस्ताको तस्तै मिल्छ। त्यसका क्यारेक्टर के हुन्छ?
आज डाक्टर साहबले गाली खानुपर्ने हो है फेसबुकमा कमेन्टमा।
होइन, यसो त खासै सत्य बोलिँदाखेरि गाली खाने, के अरे सम्मान पाउने त्यसको सरोकार रहेन मेरो। मेरो उद्देश्य के हो भने नेपाली जनताको चेतना परिवर्तन गर्ने हो, विकास गर्ने हो, रूपान्तरण गर्ने हो, सुशासनयुक्त बनाउने हो। त्यस कारणले यो सम्भावनालाई चाहिँ कसैका चाहिँ त्यो त्यता त्यो चेतनाहीनताका चाहिँ र कसैका भक्तका त्यो चाहिँ भजन प्राप्त गर्दैमा केही असर गर्दैन, त्यसले अर्थ राख्दैन। त्यसै अहिले हेर्नुहोस् त्यो अर्थ, त्यो ब्लुजेको क्यारेक्टर र अहिले राजसभाको क्यारेक्टर हेर्नु ठ्याक्कै मिल्छ। त्यस कारण म यो विषयमा धेरै चर्चा गर्दिनँ। मैले परिभाषित जुन दिन यिनीहरूले पार्टी गठन गरे त्यही दिन यो चाहिँ रसमुल्लावादी, कण्ठमुल्लावादी, भुइँपुट्टावादी र अपराधीहरूको एउटा समूह हो, यसले कुनै सार्थक सम्बन्ध राख्दैन भन्ने कुरा मैले त्यही दिन पनि बोलेको थिएँ। त्यो कुराको पुष्टि भयो। अर्को हेर्नु लाज लाग्दैन, सांसदको यहाँ लोगो लागेको मान्छे सभापति जेलमा छ, बाहिरपट्टि रुकुमेली भन्नेमा गीत गाएर नाच्छ। त्यो हरकत हाम्रो सामाजिक संस्कार संस्कार सुहाउने हरकत हो एक। अर्को विषय ती सहकारी के अरे सहकारी ठगीको विषयमा संसदीय समितिमा के अरे कमिटी गठन गरेको छ। आफ्नो पार्टीको सभापतिको विषयमा छानबिन गर्नुभएको छ। मेरो पार्टीको सभापति अप्रत्यक्ष रूपमा संलग्न छ भन्ने विषयमा हस्ताक्षर सही गरेको छ।
हस्ताक्षर गरेको छ।
त्यही सहीका कारणले आज के अरे सभापति जेलमा हुनु जानुहुन्छ। अब त्यो मान्यले चाहिँ नेपाली बुझेन भन्ने बुझौँ हामी, तपाईँ हामीले बुझ्यौँ भने हामीले कसरी बुझ्छन् मान्छेले? त्यो ल्याकत, त्यो आपराधिकतालाई तपाईँ हामीले कसरी डिफाइन गर्छौँ?
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ डाक्टर साहब। यी त भए नेपाली राजनीतिका अलिकता के भन्नु, नेपाली राजनीतिलाई अग्रगमनतर्फ अगाडि बढाउन नसक्ने पाटा र पक्षका बहसहरू भए। अब चाहिँ के गर्नुपर्छ त त्यसमा डाक्टर साहब?
अब चाहिँ हामीले के गर्नुपर्छ?
सर्टकटमा है, अब हामी सार संक्षेपमा कुराकानी गरौँ।
अत्यन्त छोटो। अब हामीले तपाईँ हामी जत्तिकै स्वर्णिम चेतनाका सम्भावना बोकेका व्यक्तिहरूको एकता आवश्यक छ, एकता आवश्यक छ। नम्बर एक, तपाईँले तपाईँको भूमिकाबाट, मैले मेरो भूमिकाबाट, तर तपाईँहरूको मुलुकका निमित्त हाम्रो एउटा दृष्टिकोण हुन आवश्यक छ। त्यसलाई हामीले एकताका रूपमा परिभाषित गरेका छौँ। त्यसपछि परिवर्तनका सम्भावनाको सूक्ष्म मूल्याङ्कन गरेर हामीले अगाडि कसरी बढ्ने, त्यसको निमित्त बौद्धिक रहेछ भने बौद्धिक वीरताबाट, आर्थिक रूपमा सम्पन्न रहेछ भने आर्थिक वीरताबाट, अनि कोही मसलमा बलियो रहेछ भने उसका बलको वीरताबाट हामीले यो अहिलेको विद्यमान शासन प्रणालीको अन्त्य र राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापना गर्न सकियो भने अनि हामीले चाहिँ हाम्रा सम्भावनाहरू तपाईँले सोधिराखेका प्रश्नको सबै उत्तरहरू प्राप्त गर्ने सम्भावना रहन्छ।
हस्, समय दिनुभयो डाक्टर साहब। राष्ट्रिय, अन्तर्राष्ट्रिय, कतिपय राजनीतिक कुरा, कतिपय सामाजिक कुरा, कतिपय कूटनीतिक कुरा, कतिपय समसामयिक विषय पनि हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
यहाँलाई पनि धेरै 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 धन्यवाद।